आर्थिक वर्ष 2077-78मा कोरोना महामारीका बेला जिल्ला अस्पताल सल्यान परिसरमा शारदा नगरपालिका सल्यानको आर्थिक र सबुजगण सिमखर्कस्थित नेपाली सेनाको प्राविधिक सहयोगमा निर्माण गरिएको 20 बेड क्षमताको आइसोलेसन भवन हो यो। कोरोना संक्रमितलाई उपचारमा सहज होस् भनी उक्त भवन बनाउन शारदा नगरपालिका सल्यानले 30 लाख खर्च गरेको थियो। उक्त भवन अहिले बेकामे बनेको छ। शारदा नगरपालिका मात्र नभई 2077-78मा कपुरकोट, कालीमाटी, दर्मा गाउँपालिकाले लाखौं खर्च गरी बनाएका आइसोलेसन भवन पनि बेकामे भएका हुन्। बेकामे बनेका भवन केही स्टोरको रूपमा परिणत भएका छन् भने कतिपय त्यत्तिकै खेर गएका छन्। जिल्ला अस्पताल सल्यानमा रहेको आइसोलेसन भवनमा त पुराना बेड, औषधिका गत्ता लगायतका सामग्री थन्काइएको छ। त्यत्तिकै खेर गएका यस्ता भवनलाई प्रयोगमा ल्याउने बारेमा सम्बन्धित निकायले कुनै चासो देखाएका छैनन्।